नमस्कार, लोकप्रतिष्ठामा यहाँहरू सबैलाई स्वागत छ। चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर आएको छु। 2081 साल असार महिनाको 19 गते आज बुधबार परेको छ। असार कृष्ण पक्षको द्वादशी, निकै छोटो समयका लागि द्वादशी छ। बिहान 7:28 सम्म द्वादशी, त्यसपछि त्रयोदशी सुरु हुनेछ। अङ्ग्रेजी वर्ष 2024 जुलाई महिनाको 3 तारिक, रोहिणी नक्षत्र, तैतलकरण, शूल योग बनेको छ। वृष राशिमा चन्द्रमा छन् हिजो जस्तै आज पनि। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूले आज स्वास्थ्य र धन दुवै कुरा जोगाउनु पर्नेछ। वृष राशि। वृष राशि हुनेहरूको आज व्यापार र तपाईँको आफ्नो मन निकै शुभ र शान्त रहनेछन्, फाइदा हुनेछ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूले आज कसैलाई लगानी गर्नुभन्दा अगाडि, धन दिनुभन्दा अगाडि ध्यान दिनुहोला। चिजहरू तपाईँबाट टाढा जाने योग बनेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आम्दानीको दिन बनेको छ। सबै कुराहरूले आम्दानीको सङ्केत गरिरहेका छन्। सिंह राशि। सिंह राशि हुनेहरूको लागि चाहिँ आज काम चेन्ज हुने, सरुवा हुन सक्ने अथवा चाहिँ आफूले काम गरेको ठाउँमा बढुवा पनि हुन सक्ने मिठो योग बनेको छ। आज कर्मयोगीहरूको लागि शुभ दिन छ। कन्या राशि। कन्या राशि हुनेहरूले आज विशेष गरी अलिकति अध्यात्म या धर्मसँग जोडिनु भयो भने निकै शुभ रहनेछ दिन, किनभने चन्द्रमा भाग्यको घरमा छ। तुला राशि। तुला राशिहरूले आज विशेष गरी स्वास्थ्यलाई बचाउनुपर्छ। एक्सर्साइज गर्ने, योग आसन प्राणायामहरू गर्ने, हिँड्ने, यो किसिमको कामहरू गर्नुभयो भने निकै शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज सप्तम भावमा छ। व्यापार व्यवसायलाई राम्रो बनाउने ठाउँमा बसेको छ, जसको कारण तपाईँलाई पनि सुखानुभूति हुनेछ, आनन्दको दिन रहनेछ आज। धनुराशि। धनुराशि हुनेहरूको आज केही राम्रा कुराहरू अपेक्षा गर्न सक्नुहुन्छ। तपाईँले कहीँ स्वदेशमा या विदेशमा केही कुराहरू एप्लाई गर्नुभएको छ, केही पाउने चाहना हो तपाईँलाई, आज अलिकति वृत्ति विकासको लागि निकै शुभ अवसरहरू आउने दिन बनेको छ। चन्द्रमा शुभ रहनेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। आज पञ्चम भावमा चन्द्रमा हुनेहरूले चाहिँ अब पढाइको लागि शुभ रहनेछ। तपाईँको सन्तान प्राप्तिका लागि, प्रेम प्राप्तिका लागि शुभ रहने दिन बनेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा चतुर्थ भावमा छ। मन शान्त रहने, त्यसो हुनाले आज तपाईँले शान्त रहन प्रयास गर्ने, घरायसी कामहरू गर्ने, यो सबै कुराहरू गर्नुभयो भने दिन शुभ भएर बित्नेछ। मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा तेस्रो घरमा छ। दाजुभाइ दिदीबहिनीहरूको भेटघाट या उहाँहरूको सहयोग लिएर अगाडि बढेर गरेका हरेक कामहरूले तपाईँलाई सफलता दिनेछन्। राशिफलमा जे जस्तो कुरा भए तापनि भाग्यभन्दा बढी कर्ममा विश्वास गर्नुहोला। ओम नमः शिवाय।